यति बेला हामी रुन्टीगढी 3 सालबाङमा छौँ। सालबाङमा दुईजना व्यक्तित्व हुनुहुन्छ। सुरुमा हजुरहरूको परिचय भन्नुहोस् त।
मेरो नाम चाहिँ रमेश पुन मगर।
हजुरको
मेरो खुमराजपुरी।
तपाईँहरू बिच के साइनुपर्छ?
हाम्रो चाहिँ सालो भेना नै भन्नुपर्छ,
ए, कुन चाहिँ भेना?
जेठो भेनाजु।
ए, जेठो भेना है।
हजुर,
तपाईँहरू चाहिँ गीत सङ्गीतलाई माया गर्नुहुन्छ, कलाकारिता क्षेत्रलाई माया गर्नुहुन्छ होइन?
एकदमै।
सुरुमा रमेशजीको एउटा गीत सुन्छौँ। गाउँमा चाहिँ रमेशजीले धेरै राम्रो गाउनुहुन्छ भनेर तपाईँको साथीभाइले भन्नुभयो, तपाईँको छिमेकीले भन्नुभयो। त्यसपछि तपाईँको यो प्रतिभालाई चाहिँ मिडियासम्म पुर्याउनुपर्छ भन्ने उद्देश्यले हामी आएका छौँ।
ल एउटा राजु परियारको अलि पुरानो भाका
हुन्छ,
गाइदिन्छु नि त। हे दुरादारे साइलीको चिनो, साइलीको चिनो, बाकसैमा हो भयो भन्दिनु दुरादारे दाई, दुरादारे दाई माया मार्यो रे भन्देऊ मायालाई। साइलीको चिनो, साइलीको चिनो, बाकसैमा हो भयो भन्दिनु दुरादारे दाई, दुरादारे दाई माया मार्यो रे भन्देऊ मायालाई, दुरादारे दाई माया मार्यो रे भन्देऊ मायालाई।
एकदम मिठो गाउनुभयो राजु परियारले गाउनुभएको होइन।
धन्यवाद।
तपाईँका धेरै सङ्घर्षका कथाहरू, केही सपना थिए होला नि होइन यो गीत सङ्गीतमा? लगायत मान्छेका विभिन्न हुन्छन् नि सपना, उद्देश्यहरू होइन।
सपना चाहिँ
के थियो, गायक नै बन्छु भन्ने चाहना थियो कि अथवा?
चाहना त तपाईँको अब म गायक नै बन्ने सोच विचार चाहिँ थियो र छ।
हजुर,
अब हेरौँ अब कस्तो हुन्छ आउने भविष्यमा,
अझै पनि त्यो आशा अपेक्षा राख्नु भएको छ होइन।
आशाहरू छन्।
तपाईँ यस्तै गाउँघरमा मात्रै गाउनुहुन्छ कि कुनै कार्यक्रममा गाउनुभयो अथवा?
होइन, म त्यस्तो कुनै कार्यक्रममा गाउँदैन, यस्तै अब वनपाखा जाँदा, गोठालो जाँदा त्यतिकै गुनगुनाउन मन लाग्छ, त्यस्तो म कार्यक्रममा चाहिँ जाँदैन, त्यस्तो छैन मेरो।
ए, घरमा बुवा आमा अथवा दाइभाइ अन्य कोही सदस्यले गाउनुहुन्थ्यो कि तपाईँ आफै? हुन्छ नि कसैको त घर परिवारको प्रेरणाबाट होइन, घर परिवारमा कोही गाउने भएपछि उहाँबाट पनि प्रेरणा मिल्छ। तपाईँलाई त्यस्तो भयो कि भएन?
होइन, छैन त्यस्तो। म आफै यो आफै सोच विचार गरेर चाहिँ गुनगुनाउन मन लाग्छ, त्यही हो। र अब हेरौँ कस्तो हुन्छ, अब भाग्यले साथ दिए एउटा दुईवटा एल्बम गरौँ भन्ने मेरो विचारहरू छन्।
हजुर, तपाईँसँग भिनाजु पनि हुनुहुन्छ, जेठो भिनाजु है।
हजुर, मेरो जेठो भेनाजु
अनि उहाँको घर पनि नजिक रहेछ।
नजिक छ हामी।
नजिक भएको हुनाले पनि जे होस् तपाईँलाई सपोर्ट गर्नुहुँदो रहेछ।
हजुर, यहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ
जस्तो कहिलेकाहीँ तपाईँहरू गाउँघरमा नाचगान गर्दा, रमाइलो गर्दा होइन, अब मादल बजाउने, अनि हजुरले के के गर्नुहुन्छ?
नाचगान गरेर चाहिँ। हजुर हजुर,
गाउने पनि हो कि
मैले गाउँदिनँ, उयो बाँसुरी बजाउने मजाले हल्का।
बाँसुरी मादल बजाउनुहुन्छ? जे होस् सालुले गाउँदाखेरि जे होस् खाली हुनुहुन्न उहाँ चाहिँ होइन, किनभने भेनाले चाहिँ बजाउने, सालुले चाहिँ गाउने। ल अब एउटा मादलमै सुनौ न त गीत है, भेनाले बजाउनुहुन्छ। ल सुरु गरौँ है।
हस्। यो मादलसँग चाहिँ अलि नमिल्दो छ गीत, म त्यतिकै एउटा गीत सुनाउँछु। हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुमान सम्झ टाढाको, मिरमिरेको घाम मिरमिरीको घाम लर्के जोबान तिम्रै हो रामा राम दाते मरे जाम। मिरमिरीको घाम लर्के जोबान तिम्रै हो रामा राम दाते मरे जाम। त्यो
एकदम मिठो। तपाईँ बाँसुरी पनि बजाउनुहुन्छ होइन? अघि गाई चराउँदै बाँसुरी बजाउँदै गरेको दृश्य हामीले देखेका थियौँ होइन?
बजाउँछु हल्का हल्का।
जे होस्, तपाईँको भिनाजुले पनि बजाउनु हुँदो रहेछ होइन?
हजुर हजुर, बजाउनुहुन्छ उहाँले पनि अलिअलि, गाउँले पारामा हो।
जे होस्, ठिक छ, खुसी लाग्यो। गाउँले पारामा एकदम गाउँघरका दिदीबहिनीहरूलाई नचाउनुहुन्छ तपाईँहरूले नै होइन?
हजुर हजुर।
अनि बुवा आमाले के भन्नुहुन्छ तपाईँले गाइरहँदाखेरि?
अब खासै बुवा आमाको अगाडि अब गाउँदैन क्या अरे, यसो बाहिर जाँदाखेरि मनपाखा जाँदाखेरि एक्लै गुनगुनाउने गर्छु, त्यही भएर थाहा छैन उहाँहरूले यति।
सुझाव? हजुर हजुर। उता भिनाजुतर्फ पनि म लागेँ। आफ्नो सालोले यतिसम्म गर्दा होइन, जस्तो मादल पनि बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, गीत सङ्गीतलाई माया गर्नुहुन्छ, गाउनुहुन्छ होइन? यस्तो रुचि भइरहँदाखेरि तपाईँले अब आफूले गर्नुपर्ने सपोर्ट त गरिरहनु भएको छ होइन?
हजुर,
सुझाव चाहिँ कस्तो दिनुहुन्छ, कस्तो लाग्छ समग्र रूपमा हजुरको सालोको जुन क्षमता, कला कस्तो लाग्छ तपाईँलाई?
मैले उनको कलाहरू राम्रो लाग्छ होइन, तिनी अझै अगाडि बढुन् होइन, कला क्षेत्रमा गाना गाउने, अब वाद्य बाजनहरू बजाउनेदेखि लिएर सबै अगाडि बढ्दा राम्रो हुन्छ।
हजुर हजुर
म पनि सपोर्ट गर्छु, सँगसँगै हिँडौँला भनेर भन्छु मैले।
हजुर। ए
यताउता कहीँ नाचगानमा जाँदाखेरि जान्छौँ हामी।
हजुर। रमेशजीको पारिवारिक अलिकति कुराकानीतर्फ म लाग्छु। कतिजना हुनुहुन्छ घरमा?
हामी अहिले चाहिँ 5जना छौँ।
दिदीबहिनी को को हुनुहुन्छ?
अहिले चाहिँ घरमा हाल बुवा आमा अनि म अनि मेरो श्रीमती अनि मेरो छोरी।
हजुर हजुर। ए
दिदीबहिनीहरूको बिहा भइसक्यो, दाईहरू छुटेर चाहिँ अलग अलग
ए ठिक छ। अलिकति रात पनि पर्न लागिरहेको छ। बाँसुरीको धुन सुन्छौँ यति बेला रमेशजीको है।
हुन्छ। गाउँले पारामै है त।
हुन्छ,
यो चाहिँ मेरो गाउँले पाराको बाँसुरीको धुन हो।
एकदम मिठो धुन बजाउनु भयो होइन? तपाईँले जस्तो अहिले बाँसुरी बजाउनु भयो, त्यसरी मादल बजाउनुहुन्छ होइन, गाउनुहुन्छ पनि, विशेष लगाव, विशेष रुचि चाहना चाहिँ केमा छ?
धन्यवाद। हजुर, हल्का हल्का रुचि चाहना त सबैमा छ। अब यो विशेष भन्नुपर्दा अब मेरो लागि चाहिँ सबभन्दा गीत गाउने चाहनाहरू छन्।
होइन, विशेष हुन्छ नि त्यही पनि। हजुर हजुर। जस्तो धेरैको चाहनाहरू पुरा भएका छैनन् होइन, राम्रो सम्भावना हुँदाहुँदै होइन, स्वर राम्रो हुँदाहुँदै कतिपय व्यक्तिको चाहना पुरा भएको छैन, अथवा भनौँ न घर परिवारबाट सपोर्ट नमिल्ने हुन्छ कतिलाई त होइन। जस्तो बुवा आमाको सपना एकातिर, सन्तानको सपना एकातिर हुन्छ र विविध कारणले गर्दाखेरि आफ्नो सपना पुरा भएको हुँदैन। मानौँ तपाईँको पनि र अन्य साथीहरूको पनि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब आफ्नो जो जति कला गलाहरू छन् अब यो मिडिया मार्फत चाहिँ आएर चाहिँ थोरै भए पनि भाइरल भइदिनु भन्न चाहन्छु म।
अनि रमेशजीलाई मनपर्ने गायकमा चाहिँ?
मलाई चाहिँ मनपर्ने गायक तपाईँको यो हाम्रो राजु दाई, राजु परियारलाई चाहिँ म सम्मान गर्छु धेरै, उहाँको गीतहरू धेरै सुन्ने गर्छु र अब उहाँसँग अनि भेट हुने इच्छा पनि धेरै छ, तर भेट हुन चाहिँ सकेको छैन।
हजुर, धेरै सुन्नुहुन्छ, उहाँको गीत गाउनुहुन्छ। हजुर। ए अनि गायिका?
गायिका सबै मनपर्छ। अब लक्ष्मी न्यौपाने भन्नुपर्दा
हजुर, उहाँको फ्यान हुनुहुन्छ होइन?
म एकदम ठुलो फ्यान हो।
ठिक छ, हामी लगभग अन्तिममा छौँ।
धेरै कुराहरू सोध्नु थियो रमेशजीलाई है। यो अहिले रात पनि परिसक्यो।
हजुर।
आगामी अर्को भिडियोमा चाहिँ हामी यी कुराहरू अन्य थप कुराहरू समेट्नेछौँ र थप प्रतिभा पनि समेट्नेछौँ। हामीसँग रमेशजीको भिनाजु पनि साथमै हुनुहुन्छ। हजुरले के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई, जस्तो तपाईँको सालोको सपोर्टको लागि, साथ सहयोगको लागि होइन, अब गीत गाउने चाहना पुरा गर्नको लागि अब लाइक कमेन्ट सेयर गर्ने हुन्छ कि के भन्नुहुन्छ हजुरले?
अब सालाको यिनी गानाहरू हेरेर सबैले लाइक गरिदिनु होइन, अझै अगाडि बढोस् भन्ने भनौँ न हेर्ने दर्शकहरूले, म त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर, एकदमै। र जाँदा जाँदै एउटा गीत सुन्नै पर्छ है तपाईँ।
ए ऋण तिरेर फर्कौँला भनी यो परदेश छोडेर घर पनि दाफे हिमालमा, दाफे हिमालमा, तिमी नेपालमा परदेश सम्झना राख रुमालमा। ऋण तिरेर फर्कौँला भनी यो परदेश छोडेर घर पनि दाफे हिमालमा, दाफे हिमालमा, तिमी नेपालमा परदेश सम्झना राख रुमालमा, तिमी नेपालमा परदेश सम्झना राख रुमालमा।
एकदम मिठो गाउनुभयो, पुरानो गीत यो पनि है।
Thank you so much.
हामी अन्तिममा छौँ, रात पनि परिसकेको छ है।
हजुर
तपाईँको जुन बाँकी साङ्गीतिक भविष्यको शुभकामना, धेरै अगाडि बढ्नुहोस्, किनभने जीवनमा धेरै बाधा व्यवधानहरू हुन्छन् होइन, अनेक चुनौतीहरू हुन्छन्।
हजुर, धन्यवाद,
तपाईँ सफलताको शिखरमा पुग्नुहोस्। हामी रमेशजीका गीतहरू भोलिका दिनहरूमा सुन्न पाऊँ। हाम्रो युनिटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद।
राम्रोसँग मेहनत गर्दै गर्नुहोला। हुन त घरायसी काममा पनि व्यस्त हुनुहुन्छ, अब एउटा परिवारमा भइसकेपछि, वैवाहिक बन्धनमा बाँधिसकेपछि विभिन्न जिम्मेवारीहरू वहन गर्नुपर्ने हुन्छ होइन।
हजुर, त्यही हो। हजुर,
तसर्थ त्यो हुँदाहुँदै पनि आफ्नो जुन साङ्गीतिक लक्ष्य छ, त्यो चाहना छ, त्यो चाहना चाहिँ पुरा होस् भन्न हामी चाहन्छौँ र समय दिनुभएकोमा धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।